सही कुरो बरो, सही कुरो। नयाँ नयाँ न्युज नेपालमा त दामी दामी भिडियो आउँछ नि। ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ न्युज नेपालमा अर्को एउटा रोमाञ्चक र एक्सक्लुजिभ भिडियोको साथमा म शिशिर भण्डारी उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, 3,05,000 भन्दा माथिका सब्सक्राइबर्सहरू हामीले पाइसकेका छौँ र तपाईहरुको मायाका निम्ति हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यो च्यानलमा समाजका विविध रोचक भिडियोहरू, नयाँ प्रतिभाहरूको प्रतिभासँगै सेलिब्रेटीहरूसँगको रमाइलो गफगाफ तपाईहरुले हेर्न पाउनुहुनेछ। समाजमा पस्ने खालका सम्पूर्ण जानकारी मूलक भिडियोहरू तपाईहरुले हेर्न पाउनुहुनेछ। आजको यो व्यवसायमा भने हामी एउटा अत्यन्तै रोचक प्रस्तुति तपाईहरु बीच राख्दैछौँ। यो एउटा रेकर्डको लागि एकजना निकै नै उत्साही युवा र निकै नै प्रतिभाशाली युवाले यो काम गर्दै हुनुहुन्छ। उहाँको नाम हो सुरज मैनाली। सुरज मैनाली एक जादुगर हुनुहुन्छ, प्रोफेसनल जादुगर। नेपालका निमित्त उहाँले वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ। संयुक्त रूपमा उहाँले वर्ल्ड रेकर्ड राख्नु भएको हो। नेपालको एकमात्र वर्ल्ड रेकर्ड राख्न सफल जादुगर भनेर सुरज मैनालीलाई चिनिन्छ। उहाँले अब अर्को एउटा यस्तो गतिलो कार्य गर्न लाग्नु भएको छ, जुन कार्य सुन्ने बित्तिकै र देख्ने बित्तिकै धेरैको आङ सिरिङ्ग हुने गर्छ आदरणीय दर्शकवृन्दहरू। तर एउटा जोखिमपूर्ण कार्य गर्नको लागि अगाडि बढ्नु भएको छ सुरज मैनाली र त्यसका निमित्त रेगुलर प्र्याक्टिस गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, सुरज मैनालीले गर्न लागेको काम, उहाँले आँखामा कालो पट्टी, झन्डै झन्डै मुकुट, भित्रबाट बाहिर कतै देखिँदैन, त्यो बाँधेर भक्तपुरको 6 लेनको बाटोमा 80 को स्पिडमा बाइक चलाउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, त्यसको निमित्त हरदम उहाँ प्र्याक्टिस गरिरहनु भएको छ र यो चाँडै नै यो एउटा रेकर्डको रूपमा चाहिँ दर्ता हुँदैछ र त्यसको लागि कटिबद्ध हुनुहुन्छ सुरज मैनाली।
मैले अब एकचोटि मेरो भर्खर भर्खर जादु सिकेपछि मेरो रहर चाहिँ धरहरा चाहिँ म एकचोटि गायब बनाउँछु भन्ने चाहिँ साह्रै ठुलो रहर थियो। अब समय परिस्थितिले गर्दा आफै गायब भइहाल्यो होइन। सो अब चाहिँ मैले परिवर्तन गर्ने भन्दा पनि मैले एउटा चमत्कारी चाहिँ के भन्दाखेरि तपाईँको जुन चाहिँ नेपालमा चाहिँ अब एकदमै नयाँ हुन्छ, जुन यो अबको लगभग एक महिनाभित्रमा जुन मेरो सुटिङ सकिएपछि चाहिँ आँखामा चाहिँ गिलो पिठो टाँसेर चाहिँ पट्टी बाँधेर त्यसमा चाहिँ कपडाको चाहिँ काहीँ पनि प्वाल नभएको मुकुट लगाएर चाहिँ म यो भक्तपुरको 6 लेनको बाटोमा चाहिँ 80 को स्पिडमा मोटरसाइकल चाहिँ चलाएर चाहिँ एउटा चमत्कार देखाउने भन्ने चाहिँ प्रक्रिया चाल्दैछु। यसमा चाहिँ हाम्रो सिडिओको अनुमतिले चाहिँ अलिकति रोकिराखेको छ। अनुमति पाउने बित्तिकै म त्यो गरेर देखाउँछु भन्ने चाहिँ।
ओके, हामीलाई नि सम्झिनु होला त्यो भिडियो खिच्नको लागि।
पक्का पक्का।
त्यो चाहिँ वर्ल्ड रेकर्डमै जान्छ कि के?
होइन, त्यो वर्ल्ड रेकर्ड भन्दा पनि अब नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो कसैले गरेको छैन होइन। अब वर्ल्ड रेकर्डसम्म त म भन्न सक्दिनँ, तर एभरेस्ट बुक अफ रेकर्ड्समा चाहिँ मैले एकचोटि त्यहाँ अपिल चाहिँ गराउन म विचारमा छु।
तपाईले उहाँको प्रतिभालाई, उहाँको यो कामलाई कसरी लिनुहुन्छ, अगाडि यो भिडियो मजाले हेर्नुहोस् र बताउनुहोस् सुरज मैनाली के साँच्चै नै जोखिम उठाउँदैछन् अथवा मूर्खता गर्दै हुनुहुन्छ अथवा के त?
आदरणीय दर्शकवृन्दहरू, सुरज मैनालीको यो निकै नै जोखिमपूर्ण कला, निकै नै जोखिमपूर्ण यात्रालाई तपाईहरुले निहालिरहनु भएको छ। उहाँले आँखामा पट्टी बाँधेर भक्तपुरको 6 लेनको बाटोमा 80 को स्पिडमा बाइक चलाउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, कतिलाई लाग्ला यो एउटा दुर्घटनाको कारण तत्त्व मात्रै हो, तर यसको लागि उहाँले सम्बन्धित निकायमा चाहिँ स्वीकृति लिएर त्यसरी अगाडि बढ्न खोज्नु भएको छ। त्यसका निमित्त त्यो बाटोमा गाडीहरू रोक्ने अथवा त्यो प्रक्रियाहरू पनि सम्भवतः हुन्छ हामीलाई जानकारी भएअनुसार, र उहाँले निकै नै सुरक्षित ढङ्गले यो काम गर्दै हुनुहुन्छ। तर एउटा साहसीपूर्ण काम हो, 80 को स्पिडमा बाइक चलाउनु भनेको आँखा हेरेर पनि निकै गाह्रो काम हुनेछ र सुरज मैनालीले यो काम गर्दै हुनुहुन्छ। यसका लागि तपाईँको साथ, सहयोग र चाहिँ शुभेच्छाको खाँचो छ। सुरज मैनाली एक कुशल जादुगर पनि हुनुहुन्छ। उहाँले हामीबीच जादु पनि प्रस्तुत गर्नुभएको थियो केही अगाडिको एपिसोडमा। त्यो जादु मध्येको एक जादु हामी तपाईँबीच यो भिडियोमा पनि प्रस्तुत गर्दैछौँ। सुरज मैनालीको यो कला कस्तो लाग्यो र अब आफ्नो भएको काम कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार।
जादु भन्ने बित्तिकै अब मैले चाहिँ जस्तो मैले सामान्य चाहिँ जादुहरू चाहिँ तपाईँलाई सामु चाहिँ प्रस्तुत गरेको छु आज होइन। किन भन्दा हामी जादु भन्ने बित्तिकै चाहिँ फुलको अब रङ बदलिने, जुन मैले अस्तिको इन्टरभ्यू पनि हेरेँ होइन, त्यस्तै फुलको रङ बदलिने पत्रिकामा चाहिँ अब हामीले सधैँ हेरिरहेको भएर चाहिँ मैले आज थोरै अलिकति नयाँ नयाँ चाहिँ जस्तो यहाँ तासको केही देखाउन जाँदैछु होइन। यहाँले देख्नुभयो होला मेरो हातमा चाहिँ सामान्य तास छ, त्यस्तो यो जादुको त्यस्तो स्पेसल, फेरि जादु भन्ने बित्तिकै मान्छेलाई चाहिँ तास चाहिँ आइहाल्छ होइन, अनि स्पेसल केही त्यस्तो भनौँ न अब जादुकै छुट्टै तास जस्तो लागेर चाहिँ मान्छेलाई लाग्छ। सो यहाँको त अगाडि चाहिँ मैले एउटा सामान्य तास लिएर आएको छु होइन। अब यस्तो तासमा चाहिँ विभिन्न खेल हुन्छ तासको होइन। जस्तो हामीले अब हाम्रो नेपाली सोसाइटीमा कस्तो छ भन्दाखेरि तपाईँलाई चाहिँ जादुगरले चाहिँ यो तास हेर्नुहोस् भन्छ, यताको तास हेरिसकेको हुन्छ होइन, अनि यो हेरेपछि ल तपाईँले हेरेको चाहिँ माथि राखेर पत्ता लगाइदिन्छ। त्यो जादु एकदम पुरानो भइसक्यो। सो मैले जहाँ पनि तास निकाल्ने बित्तिकै मान्छेले चाहिँ त्यही जादु गर्न लाग्यो भन्ने अनुमान गर्छ। सो आज यहाँलाई चाहिँ म अलिकति डिफ्रेन्ट गर्न जान्छु होइन। एकचोटि यसलाई मजाले यसरी मिक्स गरिदिउँ होइन। म यसलाई यसरी यहाँबाट यसरी रिफल गर्छु। तपाईँलाई कहाँनिर चाहिँ तपाईँको अन्तरात्माबाट स्टप भन्नु मन लाग्छ होइन, स्टप भनिदिनुहोस्, एकदम सजिलो छ होइन। सकेसम्म बिचतिर कतै
स्टप।
पक्का कि माइन्ड चेन्ज गर्नुहुन्छ होइन, म फेरि एकचोटि गर्छु भन्नुहुन्छ, के गर्नुहुन्छ?
ठिक छ, ठिक छ, ठिक छ।
यसमै स्टिक हो, ठिक छ
मैले यो हेर्नु पऱ्यो।
हजुर। हेर्नुहोस् अनि क्यामेरालाई पनि देखाइदिनुहोस्। र आज एउटा यसो गरौँ, अलिकति नयाँ गरौँ। जहिले पनि जादुगरले कस्तो हुन्छ भन्दाखेरि क्यामेरालाई पनि देखाइदिनुहोस् र त्यस्तो अब अलिकति नयाँ गरौँ भने मलाई पनि देखाइदिनुहोस्, केही फरक पर्दैन।
यो चाहिँ यो हो।
मलाई पनि देखाइदिनु भयो हुन्छ, किनभने अब जादुगरले चाहिँ कस्तो भन्छ भने तपाईँ हेर्नुहोस् म हेर्दिनँ भन्छ, उसले भनिदिन्छ।
ल हेर्नुहोस् तपाईँले पनि।
हामी चाहिँ के नयाँ गरौँ भन्दा म पनि हेरिदिन्छु। अब मैले त तास थाहा पाएँ, अब के गर्ने होइन त। सो यसलाई मैले जस्तो बारम्बार भने म अलिकति नयाँ गर्छु। सो यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा सानो चिनारी बनाइदिउँ। यसलाई चाहिँ मैले यहाँहरूले देख्ने गरी च्यातिदिएँ होइन, र यो च्यातेको पिसलाई चाहिँ म यहाँलाई दिन्छु। यो समय राख्नुहोस् होइन। र अब यसलाई के गर्ने भन्दा जस्तो मैले अघि भने, अघि धागो खाने, ब्लेड खाने, सियो खाने, म चाहिँ बढी जस्तो खाने जादु अलिकति बढी गर्छु। सो यसलाई पनि के गर्ने भन्दाखेरि च्यातेर खाइदिने। घरमा बसिरहनु भएको, हेरिरहनु भएको सानो सानो भाइ बहिनीहरूले चाहिँ कृपया यस्तो नखाइदिनु होला, किनभने अब अड्केर समस्या आउन सक्छ होइन।
यो तपाईँ खानै खाने उमेर हो होइन,
खानै खाने उमेर हो। सो मैले चाहिँ 10 वर्षदेखि निरन्तर खाइरहेको भएर चाहिँ मलाई पच्ने बानी भइसक्यो। सो यसलाई खाइदिउँ,
मिठो मानेर खानुभएको छ।
अलिकति चोपेर खायो भने अलिक निल्न पनि सजिलो हुन्छ। सो
के ए रमाइलो, यो मैले खानु पर्दैन
अब जस्तो होइन त्यो चाहिँ नखानुहोस् तपाईँ, त्यो हाम्रो त्यो चिनो हो त्यो। अब कस्तो हुन्छ भन्दाखेरि जम्मै जादुगरहरूले चाहिँ तास चाहिँ अब चिन्छन् होइन। सो मैले एउटा अलिकति नयाँ यसलाई चाहिँ अलिकति मोडिफाई भनौँ न,
तास धेरै खानुभयो होला अहिलेसम्म।
मेरो प्रत्येक सोमा एउटा पत्ती त मैले खाएकै हुन्छु भनौँ न।
52 पत्ती मिल्यो होला अहिलेसम्म। यो तल गएर बुक बनिसक्यो होला।
मेरो प्रत्येक कार्यक्रममा जे होस् एउटा तास चाहिँ मैले अब खाएकै हुन्छु भनौँ न। सानैदेखि हामी स्कुलमा पनि इलेजर खाइरहने, पेन्सिल खाइरहने, यो अब त्यो बानी पहिलेदेखिको। सो तपाईँले कहिले तास खानु भएको छ?
छैन छैन, होइन भयो।
ट्राई गर्नुहुन्छ है? ठिकै छ। अलिकति फुक्कै भएर चाहिँ अलिकति पानी निलौँ कि भनेर।
हामी चाहिँ मोक्ष लन्चमा छौँ। यहाँका तपाईँले यहाँका खासमा चाहिँ यहाँका आइटमहरू खुवाउनु पर्ने हो। मैले चाहिँ तास खुवाइरहेको छु। कतिका
ठिकै छ। अब मोक्ष लन्चलाई पनि धन्यवाद दिन चाहन्छु यहाँ हामीलाई चाहिँ तास खुवाउनु भएकोमा।
तास खुवाउनु भयो। हामीले तास चाहिँ चितवनको यताउताको खान्थ्यौँ, यो चाहिँ कहाँको पऱ्यो?
यो मलाई जहाँसम्म लाग्छ यो चाइनाकै पऱ्यो होला सायद। ठिक छ ल, अब तास त खाइयो होइन, अब सकियो जादु, अब के गर्ने त? यही हो जादु, तास चबाएर निल्ने नै हो जादु।
र होइन होला,
हजुर, यो त जादु भएन होइन, तास चबाएर निल्छ, सबैले निलिदिन्छ। तर अब त्यसमा चाहिँ के गर्ने भन्दाखेरि जस्तो मैले सामान्य तास देखाएँ यहाँलाई होइन, अघि सुरुमा पनि सामान्य तास देखाएँ, त्यसपछि मैले चाहिँ यसरी रिफल गरेँ, तपाईँले स्टप भन्नुभयो, आफ्नो अन्तरात्माबाट स्टप भन्नुभयो नि, मैले जबरजस्ती यही तासमा भन्नुहोस् त भनेको छुइनँ नि होइन, एकदम फ्री चोइस थियो तपाईँको। यो 52वटामा जुनैमा पनि स्टप भन्नु सक्नुहुन्थ्यो होइन, तर यो इँटाको पन्जामै स्टप भन्नुपर्ने कुनै कारण त थिएन नि होइन।
थिएन।
ठिक छ, तर यसमा पनि एउटा कारण थियो, किन थाहा छ? यहाँको लागि मैले एउटा सानो गिफ्ट पनि ल्याएको छु, यहाँले देखिरहनु भयो होला। मसँग चाहिँ यो के हो भन्नुहोस् त?
यो सुन्तलै हो कि अर्को के हो?
मौसम।
मौसम हो।
मौसम अब अहिले चाहिँ मौसम परिवर्तन भइरहेको भएर मैले नि एउटा मौसमै फेला पारेर ल्याएँ। सो यो मौसमलाई चाहिँ म सबैजनाले देख्ने गरी के गर्छु भन्दाखेरि काटिदिन्छु। ल यहाँले केही चिज देख्नु सक्नुहुन्छ होला मौसममा। यो मात्र होइन कि अहिलेको हाम्रो चिनारी मिल्छ कि मिल्दैन जोडेर हेर्नुहोस् त यसमा।
ए जोड्नु है।
सो यस्तो यस्तो म्याजिकलाई चाहिँ म अलिकति अब यो मोडर्न म्याजिकहरू हाम्रो नेपालमा त्यति साह्रो देखिसकेका छैनन्। सो कोही मान्छेलाई चाहिँ सधैँ थियो। सो हाम्रो नेपालीमा चाहिँ कस्तो छ भन्दाखेरि यसले कहाँबाट लुकायो, यसले कहाँबाट निकाल्यो भन्नेमा चाहिँ अलिकति बढी कन्सेप्ट जाने भएर चाहिँ नेपाली जादुगरहरू अलिकति पछि छन् जस्तो मलाई लाग्छ होइन। तर पनि अब जस मैले गरेको कार्यक्रमहरूमा चाहिँ मैले देखाइसकेपछि प्रतिक्रियामा चाहिँ तपाईँले चाहिँ अलिक अनौठै देखाउनु भयो, अहिलेसम्म हामीले चाहिँ यस्तो हेरेको थिएनौँ भन्ने चाहिँ बढी जस्तो आउँछ। र मलाई जहाँसम्म लाग्छ यहाँले पनि आजसम्म चाहिँ यो तास खाएर चाहिँ मौसमभित्रबाट चाहिँ हेर्नु भएको थिएन होला सायद।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।